संसदमा दर्ता भएको करिब 5 वर्षमा भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 संसदीय समितिबाट सर्वसम्मतिले पारित, अख्तियारलाई शक्तिशाली बनाउने प्रस्ताव। शेरादरबारको जग्गा कानुन विपरीत भए सरकार मातहत ल्याउन माओवादी अध्यक्षको आग्रह, फिर्ता ल्याए सरकारलाई धन्यवाद दिने भनाई, धन्यवाद दिन तयार रहन गृहमन्त्रीको जवाफ। र निर्माणको भुक्तानी नपाएपछि निर्माण व्यवसायीहरूद्वारा आन्दोलनको तयारी, राष्ट्रिय भेलाले थप निर्णय लिने, समस्या समाधानका लागि तत्काल उच्च स्तरीय आयोग गठन गर्न सरकारसँग माग। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संसदमा दर्ता भएको करिब 5 वर्षमा भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 राज्य व्यवस्था तथा सुशासन समितिको बैठकबाट पारित भएको छ। बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकबाट उपसमितिले तयार गरेको प्रतिवेदन सहितको संशोधन विधेयक सर्वसम्मतिले पारित गरेको हो। भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 राष्ट्रिय सभा 2076 माघ 6 गते दर्ता भएकोमा त्यसको 5 महिनापछि अर्थात् 2077 साल असार 8 गते राष्ट्रिय सभाबाट पारित भएको थियो। प्रतिनिधि सभाले सैद्धान्तिक छलफल गरेर 31 भदौ 2080मा विधेयकलाई राज्य व्यवस्था समितिमा पठाएकोमा बिहिबार उक्त विधेयक पारित भएको हो। नेपाली काङ्ग्रेसका सांसद दयाराम थानीको संयोजकत्वमा गठित उपसमितिको प्रतिवेदनसहित विधेयक सर्वसम्मतबाट पारित भएको समिति सभापति रामहरि खतिवड़ाले घोषणा गर्नुभयो। सभापति खतिवड़ाले विधेयक पारित गर्नको लागि गरेको प्रस्ताव समिति सदस्यहरूले ताली बजाउँदै पारित भएको जानकारी गराउनुभयो।
विधेयकलाई पढ्छु र पारित गरिदिन अनुरोध पनि गर्छु। मान्य सदस्यज्यूहरू, राष्ट्रिय सभामा उत्पत्ति भई विधान व्यवस्थापन समितिको प्रतिवेदनसहित उक्त सभाबाट पारित भएको भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिबाट गठित उपसमितिको प्रतिवेदनमाथि आज छलफल भयो। अब म मान्य सदस्यहरूलाई यो प्रतिवेदनमा पारित गरिदिनु हुनका लागि आग्रह गर्दछु। समर्थन गरिदिनु भएको र पारित गरिदिनु भएकोमा अब यो संशोधन प्रस्ताव पारित भएको घोषणा गर्दछु।
समितिबाट पारित भ्रष्टाचार निवारण ऐन प्रतिनिधि सभामा पेश हुनेछ। प्रतिनिधि सभामा छलफलपछि पारित भई राष्ट्रपतिबाट प्रमाणित भएसँगै कानुनको रूपमा कार्यान्वयनमा जानेछ। समितिबाट पारित भएको उक्त विधेयकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप अधिकार सम्पन्न बनाएको छ। विधेयकमा अख्तियारले विशेष अनुसन्धान विधि र नवीन प्रविधि अवलम्बन गर्न सक्ने, थप प्रमाण वा सूचना प्राप्त गर्ने उद्देश्यले अनुसन्धानमा रहेका व्यक्तिलाई निरन्तर निगरानीमा राख्न सक्ने, अख्तियारलाई शक्तिशाली बनाउन अनुसन्धानमा रहेको व्यक्तिको टेलिफोनमा पहुँच दिइने लगायतका व्यवस्था उल्लेख छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नुवाकोट स्थित शेरादरबारको जग्गा सरकारको नाममा फिर्ता ल्याउन ध्यानाकर्षण गराउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा छलफल गर्न गठित उपसमितिको प्रतिवेदनमाथि छलफलमा भाग लिँदै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले ललिता निवासको जस्तै शेरादरबारको जग्गा सरकारको नाममा फिर्ता ल्याउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले शेरादरबार जग्गा प्रकरणको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न चाहेको खण्डमा सरकारलाई सहयोग गर्न तयार रहेको पनि स्पष्ट पार्नुभयो। सरकारको जमिन कुनै व्यक्तिले गैरकानुनी रूपले व्यक्तिको नाममा हाल्ने कार्यमा जो कोही संलग्न भए पनि कानुनको दायरामा ल्याउनु पर्ने भन्दै ललिता निवासको सयौं रोपनी जग्गा सरकारको नाममा फिर्ता ल्याए जस्तै शेरादरबारको जग्गा सरकारको नाममा फिर्ता ल्याएको खण्डमा सरकारलाई सहयोग मात्र नभई धन्यवाद दिने पनि बताउनुभयो।
मैले अरू धेरै भन्नु केही पनि छैन। मैले खालि सरकारलाई के भन्छु भने कानुन विपरीत काम भएको छ भने जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी शेरादरबारको नि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्नेछु।
नुवाकोटको विदुर नगरपालिका 2 स्थित शेरादरबार र त्यसले चर्चेको 184 रोपनी 4 आना 1 पैसा मध्ये 164 रोपनी 13 आना 2 दाम जग्गा हिनामिना भएको भन्दै सरकारका नाममा ल्याउन सीआईबीले सरकारलाई पत्राचार गरेको छ।
त्यस्तै सार्वजनिक जग्गा गैरकानुनी रूपमा कम्पनीमा सार्ने समूहमाथि कारवाही गर्न अख्तियारलाई समेत सीआईबीले पत्र लेखिसकेको छ। उक्त जग्गा नुवाकोट घर भएका विकेश श्रेष्ठले 2044मा गौरीशङ्कर फार्मिङको नाम परिवर्तन गरेर अन्नपूर्ण फार्मिङको नाममा भोग चलन गरेका थिए। मालपोत कार्यालयको श्रेष्ठमा केरमेट गरेर गौरीशङ्कर फार्मिङलाई अन्नपूर्ण फार्मिङ बनाएको पाइएको प्रहरीको अनुसन्धानबाट भेटिएको छ। 2066 सम्ममा विकेश श्रेष्ठ सहित 6 जना सेयर सदस्य भएर सो जग्गा भोगचलन गरेको भेटिएको प्रहरी स्रोतको भनाइ छ। अहिले भने अन्नपूर्ण फार्मिङ विकेश श्रेष्ठ र उनको परिवारका नाममा मात्रै रहेको प्रहरीको अनुसन्धानमा भेटिएको छ। माओवादीका पूर्व केन्द्रीय सदस्य समेत रहेका विकेश श्रेष्ठ कुनै बेला माओवादी अध्यक्ष दाहालका स्वकीय सचिव थिए। यता बैठकमा गृहमन्त्री रमेश लेखकले भने सरकारलाई धन्यवाद दिनलाई तयार रहन माओवादी केन्द्रका अध्यक्ष दाहाललाई जवाफ दिनुभएको छ। उहाँले उक्त विषयमा गम्भीरताका साथ अध्ययन भइरहेको भन्दै कसैको नाममा गैरकानुनी काम भएको रहेछ भने सरकारले फिर्ता ल्याउने पनि स्पष्ट पार्नुभयो।
यो शेरादरबारको जग्गा सम्बन्धी विषय उठेको छ। हालाकि अब अहिले हामी एउटा विधेयकमा छलफल गरिराखेको बेलामा त्यसमा कति छलफल गर्ने भन्ने कुरा हो। अब विषय उठिसकेपछि र सरकारले नै जवाब दिनु पर्यो भनेपछि सरकारले जवाब दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र म के आग्रह गर्न चाहन्छु भने शेरादरबार सम्बन्धी जग्गा सम्बन्धी विषयमा गम्भीरतापूर्वक अनुसन्धान भइराखेको छ, अनुसन्धान हुन्छ र कानुन बमोजिम कारवाही अगाडि बढ्छ। त्यो जग्गा गलत ढङ्गले यदि कसै व्यक्तिका कम्पनीका नाममा गएको छ भने त्यो फिर्ता हुन्छ। माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजीले यदि गैर कानुनी ढङ्गले गएको छ भने फिर्ता हुनुपर्छ, सरकारलाई धन्यवाद दिन्छु भन्नुभएको छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र म के निवेदन गर्न चाहन्छु भने मेरो प्रिय नेता पूर्व प्रधानमन्त्री माननीय प्रचण्डजीले सरकारलाई धन्यवाद दिन तयार भएर बसेको छ।
यसअघि बैठकमा एमाले सांसद वासुदेव घिमिरेले शेरादरबारको जग्गा विवादबारे गृहमन्त्री रमेश लेखकसँग जवाफ मागेका थिए। बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको उपस्थितिमा भ्रष्टाचारका खोल्न बाँकी फाइलहरूबारे छलफल गर्न प्रस्ताव गर्नुभयो। उहाँले भ्रष्टाचारको विषय एक अर्कालाई खुइल्याउने हतियारको रूपमा प्रयोग हुन थालेको भन्दै यस्तो प्रस्ताव गर्नुभयो। उहाँले फाइल खोल्ने विषय सरकारमा बसेर धम्क्याउने र सरकारबाट बाहिर गएको मान्छेले फाइल खोल्न लागेकै कारण सरकार ढल्यो भन्ने अस्त्रको रूपमा प्रयोग गर्ने गरेको उल्लेख गर्दै शीर्ष नेतृत्वबाट यस विषयमा छलफल गर्न जरुरी रहेको बताउनुभयो।
यो भ्रष्टाचारको विषय चाहिँ हाम्रो सन्दर्भमा छलफल गर्ने विषय कसरी बन्दै गयो भने हामीले एक अर्कालाई आरोपित गर्नको लागि एक कसैले पनि कसैलाई पनि खुइल्याउनु पर्यो भने सबैभन्दा सजिलोसँग प्रयोग गर्ने हतियार चाहिँ भ्रष्टाचारसँग जोडिएका विषयहरू हुने भए र ती विषयहरू हामीले त्यसरी नै प्रयोग गर्ने भयौँ। भ्रष्टाचारका कुन कुन काण्डहरूको फाइल खोल्ने हो, यो बेला बेलामा हामी फाइल खोल्ने फाइल खोल्ने भन्ने कुरा कसरी आयो भने कहिले सरकारमा बसेको मान्छेले म फाइल खोलिदिन्छु भन्ने भयो, कहिले सरकारमा बाहिर गएको मान्छेले मैले फाइल खोलिदिन लागेको थिएँ त्यस कारणले गर्दा यस्तो भएको भन्ने भयो। बाहिर बसेको मान्छेहरूलाई यो कस्तो फाइल हो, फाइल कसले खोल्छ, सरकारले खोल्ने फाइल कस्तो हुन्छ। हामीले अहिले बनाउन लागेको कानुनले त अख्तियारको कानुन बनाउँदैछौँ, यहाँ त फाइल अख्तियारले खोल्छ, अख्तियार भनेको संवैधानिक निकाय हो। त्यसैले यो फाइल खोलिदिन्छु, फाइल खोल्यौँ, यो फाइल त्यो फाइल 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 भन्दै सुन्दा सुन्दा नागरिक पनि आजित भएको अवस्था भयो। त्यसैले एउटा छलफलै गरौँ, यी फाइलहरू छन् ल, शेरा दरबारदेखि लिएर ललिता निवासदेखि लिएर कतिपय कुरा टुङ्गिएको होला, कतिपय कुराहरू अब गिरिबन्धुको कुरा छ, अरू पनि विषयहरू छन् जति पनि छन् होइन। कहिले हामीले सडकमा आइसकेपछि एउटाले अर्कोलाई के भन्ने, म तेरो क्यान्टोनमेन्टको फाइल खोलिदिउँ भन्ने भयो, अर्कोले सँगसँगै बसिरहेको बेलामा केही पनि नभन्नु बाहिर आएपछि गिरिबन्धुको खोलिदिउँ भन्ने भयो। यो पालै पिलो हामीले जसरी यसलाई बनाएका छौँ, यो हेर्दा सामान्य विषय लागे पनि नागरिकको तहमा के हुने भयो त? नागरिकको तहमा एउटा पर्सेप्सन चाहिँ सबैजना मानिस सबैजना चाहिँ यो भ्रष्टाचारमा लिप्त भएको सबै राजनीतिक दलहरू भन्ने खालको एउटा बन्दै गयो यो धारणा। त्यसैले यसले राम्रो गरिरहेको छैन।
काङ्ग्रेस महामन्त्री थापाले शेरादरबार, ललिता निवास, गिरिबन्धु लगायतका सबै भ्रष्टाचार सम्बन्धी फाइलहरू खोल्नुपर्ने धारणा पनि राख्नु भएको छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्जको बीचमा रहेका जनताले भोग्दै आएका समस्या समाधानका लागि कानुन बाधक बनेको स्पष्ट पार्नु भएको छ।
बिहिबार कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उहाँले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि मन्त्रालयगत छलफलमा सहभागी मन्त्री ठकुरीले मध्यवर्ती र निकुञ्ज क्षेत्रका समस्याहरू समाधान हुने गरी संशोधन गरिनुपर्ने बताउनुभयो। उहाँले आफू मन्त्री भएर आएदेखि नै यस क्षेत्रका समस्या समाधानमा केन्द्रित रहेको भए पनि कानुनी समस्या र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बाधक बनिरहेको बताउनुभयो। उहाँले कानुनमा कहीँ पनि निकुञ्ज र मध्यवर्ती क्षेत्रको बीचमा रहेका जनताका समस्याहरू समावेश नगरिएको भन्दै मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्जको बीचमा रहेका जनताले न्याय पाउने गरी ऐन ल्याउन जरुरी रहेको बताउनुभयो।
र म अहिले यहाँसँग के अनुरोध गर्न चाहन्छु सभापतिज्यू मार्फत, पक्कै पनि यो कुरामा हामी अहिले सचिवज्यूले अघि राख्नु भएको छ विभिन्न कानुनी समस्याहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरूको बारेमा, ती त छँदैछन् र अघि यहाँले भन्नुभएको जस्तै अन्तर्राष्ट्रिय कुराहरूलाई पनि हामीले ध्यानमा राख्दै र हाम्रा समस्यालाई पनि समाधान गर्नका लागि हामीले एउटा बिचको बाटो खोज्नुपर्ने हुन्छ। र अहिले मैले भर्खरै कानुन मन्त्रीसँग पनि कुरा गर्दै थिएँ, संरक्षित क्षेत्रको बारेमा यहाँ कतै पनि उल्लेख भएको पाइँदैन र यहाँ एउटा रहेछ भूमि ऐनमा यहाँ उल्लेख भएको रहेछ। र हाम्रो कानुन सचिवले पनि भर्खरै यहाँ हेर्नुभयो त्यो कुरा र हाम्रो वन सचिवज्यूसँग त अघि नै हाम्रो छलफल भएकै थियो। र यो विषयमा हामी पक्कै पनि यो भूमिमा लेखिएको जुन कुरा छ यसलाई अब कसरी मिलाउन सकिन्छ र विशेष गरी मान्य महेश बर्तौलाले विगतदेखि उठाउँदै आउनुभएको र आज पनि सबैको ध्यान यसैमा जोडिएको र यहाँहरूको सबैको त्यो देखिएको छ। र यो कुरामा यो संशोधनका माध्यमबाट यसलाई सरल बनाउनका लागि वन तथा वातावरण मन्त्रालयले हदैसम्मको लचकता र हदैसम्मको प्रयास गर्नुपर्छ भन्ने कुरामा मेरो धारणा छ।
बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले पनि कानुनमा मध्यवर्ती क्षेत्र र संरक्षित क्षेत्रको परिभाषा प्रष्ट नभएको कारणले आम नागरिकलाई समस्या भएको स्वीकार गर्दै वन मन्त्रालयले ल्याउन लागेको ऐनमा यी समस्याहरूलाई समाधान गर्ने गरी ऐन ल्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले कानुन मन्त्रालय र वन मन्त्रालयले छलफल गरेर जनताले वनको उपभोग गर्ने र वन पनि नमासिने गरी ऐन ल्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
मध्यवर्ती क्षेत्र र संरक्षित क्षेत्रको परिभाषा प्रष्ट नभएको कारणले आम जनतालाई गाह्रो भयो भन्ने मान्य सांसदजीहरूको मलाई लाग्छ जिज्ञासा हो। र वन मन्त्रालयको अब यो ऐन आउँदैछ, त्यसमा हामी मिलाएर ल्याउँछौँ भन्ने कुरा नै अहिले आएको छ। र माननीय मन्त्रीजीले पनि यो बिचमा समय लिएर बसेर कानुन मन्त्रालय वन मन्त्रालयले छलफल गरेपछि अन्य सांसदजीहरूसँग पनि अनौपचारिक छलफल गरेर यसलाई कसरी ल्याउँदाखेरि वन पनि नमासिने र आम जनतालाई जुन त्यहाँ त्यो एरियामा बसोबास गरेका, चाहे त्यो पहिलेदेखि बसोबास गरेका हुन्, चाहे अहिले आएर बसोबास गरेका हुन्।
बैठकमा अधिकांश सांसदहरूले प्रकृतिको संरक्षण गर्दै वन क्षेत्रमा रहेका नागरिकको उचित व्यवस्थापनमा सरकारले ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। समितिले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि मन्त्रालयगत छलफल गरिरहेको छ। आज उक्त विधेयकमाथि वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित विषयमा छलफल गरिएको हो। नेपाल निर्माण व्यवसायी महासंघले निर्माण उद्योगप्रतिको सरकारी उदासीनता विरुद्ध निर्णायक आन्दोलनका लागि पुस 27 गते राष्ट्रिय भेला गर्ने भएको छ। बिहिबार महासंघले काठमाडौँमा पत्रकार सम्मेलन गरी निर्माण उद्योगप्रतिको सरकारी उदासीनता विरुद्ध पुस 27 गते निर्णायक आन्दोलनका लागि राष्ट्रिय भेला 2021 आयोजना गर्ने जनाएको हो। पत्रकार सम्मेलनमा महासंघका महासचिव रोशन दाहालले भेलाको आदेश अनुसार आन्दोलनका चरणबद्ध कार्यक्रमहरू गर्ने चेतावनी दिनुभयो। उहाँले निर्माण व्यवसायीहरूले निर्माण कार्य गरे बापतको विगत आर्थिक वर्षहरूमै भुक्तानी हुनुपर्ने बक्यौता रहेको ठूलो रकम अझै भुक्तानी नहुँदा निर्माण व्यवसायीहरूमा विकराल अवस्था सिर्जना भएको बताउनुभयो। उहाँले बिना बजेटका टेन्डर आह्वान भएबाट निर्माण उद्योगमा अझै प्रतिकूल अवस्था सिर्जना हुन सक्ने भन्दै बजेट तथा कार्यक्रमबाट शीर्षक नै नभएका आयोजनाहरू आवश्यक पर्ने बजेटको सुनिश्चितता हुनुपर्ने माग पनि गर्नुभयो। आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षामा निर्माण उद्योगका विद्यमान कुनै पनि समस्या सम्बोधन नभएको भन्दै निर्माण व्यवसायीहरूको भुक्तानीका समस्या स्थायी रूपले समाधान हुनुपर्ने माग समेत राखेका छन्। महासंघका महासचिव दाहालले आयोजनाहरूको प्राथमिकीकरण गरी स्रोत बिनाको ठेक्काहरू तत्काल खारेज गर्नुपर्ने तथा सिमेन्टमा प्रति बोरा 200 भन्दा बढी र डन्डीमा प्रति केजी 15 रुपैयाँसम्म गरिएको मूल्य वृद्धि फिर्ताको माग पनि गर्नुभयो। साथै निर्माण उद्योगका समस्या समाधानका लागि महासंघ समेतको प्रतिनिधित्व रहने गरी तत्काल उच्च स्तरीय आयोग गठन गर्न पनि महासंघले माग गरेको छ।
बिना कुनै अध्ययन अनुसन्धान तथा बिना स्रोत सुनिश्चितता सत्तामा रहनेहरूले मनोमानी ढङ्गले अन्धाधुन्द आयोजनाहरू छनौट एवं घोषणा गरेका कारण अहिले मुलुकमा 6.5 अर्बभन्दा बढीका आयोजनाहरू पुगिसकेकोमा राज्यसँग 6 खर्बभन्दा बढीका आयोजनाहरू पुगिसकेकोमा राज्यसँग 1.5 खर्बभन्दा बढीका आयोजनाहरू सम्पन्न गर्न सक्ने कुनै पनि आर्थिक एवं स्रोत सुनिश्चितताको क्षमता नभएको पुष्टि भइसकेको सन्दर्भमा आयोजनाहरूको प्राथमिकीकरण गरी स्रोत बिनाका ठेक्काहरू तत्काल खारेज हुनुपर्ने। फ्याक्ट्री रेट ओपिसी सिमेन्टको मूल्य प्रति बोरा रु 560 र पिपिसी सिमेन्टको मूल्य प्रति बोरा रु 460 कायम राख्ने सहमति भए पनि त्यस विपरीत सिमेन्ट व्यवसायीहरूले निरन्तर मूल्यवृद्धि गरिरहेको र सो क्रम अहिले पनि जारी रहेकोले निर्माण कार्य तीव्र रूपमा हुने अहिलेकै सिजनमा सीमित सिमेन्ट तथा डन्डी उद्योगीहरूले मूल्यवृद्धिसँगै कार्टेलिङ गरी उत्पादनमा समेत नियोजित तरिकाले कटौती गरेकोले भुक्तानीको अभाव लगायतका कारण अत्यन्त सकसमा रहेको निर्माण उद्योग थप मारमा परेकाले उक्त मूल्यवृद्धि अविलम्ब खारेज हुनुपर्ने। मूल्यवृद्धि खारेजीका लागि महासङ्घले उपभोक्ता अधिकारसँग सम्बन्धित विभिन्न सङ्घ संस्थालाई पत्राचार समेत गरेकोमा उक्त प्रयास समेत निरर्थक रहेको छ।
पत्रकार सम्मेलनमा बोल्दै महासंघका अध्यक्ष रवि सिंहले सरकारले 7 दिनमा भुक्तानी गर्छु भने पनि अहिलेसम्म पनि निर्माण व्यवसायीहरूको भुक्तानी नगरेको भन्दै सरकार सञ्चालन गर्ने संयन्त्र र कर्मचारी तन्त्रको मिलेमतोमा निर्माण व्यवसायीहरूलाई ट्र्यापमा पारिएको आरोप लगाउनुभयो। बिना बजेटको योजना टेन्डर गराएर सम्झौता गर्ने तर योजनाको रकमको व्यवस्थापन सरकारले गर्न नसकेको अवस्था रहेको जिकिर पनि गर्नुभयो।
स्रोत बिनाको ठेक्काहरू चाहिँ खारेज गर्नु पर्यो भनेर राज्यले 6.5 खर्बका योजनाहरू चाहिँ हामीसँग सम्झौता गरेको छ, जुन स्रोत बिनाका योजनाहरू। यो चाहिँ के भन्दाखेरि दबाबमा कर्मचारी तन्त्र र राज्य सञ्चालन गर्ने संयन्त्रको मिलोमतोमा, म भन्छु विभिन्न पार्टीको नेतृत्व, सरकार, पटक पटक बनेको सरकार र त्यो सरकार चलाउँदै गर्दाखेरि त्यसको सहयोगी रूपमा रहेको नेपाल सरकारका कर्मचारी तन्त्र, उहाँहरूको मिलोमतोमा हामीलाई यो ट्र्यापमा पारिएको छ। हामीलाई बिना बजेटको योजना चाहिँ टेन्डर गराएर हामीसँग सम्झौता गरेको छ र त्यो रकमको व्यवस्थापन सरकारले गर्न सकेको छैन।
महासंघका अध्यक्ष सिंहले स्रोत सुनिश्चित नभएका योजनाहरू खारेज नगरे बाध्य भएर आन्दोलनमा उत्रिनुपर्ने चेतावनी समेत दिनुभएको छ। सरकारले रुग्ण उद्योग सञ्चालनका लागि उच्च स्तरीय कार्यदल गठन गर्ने भएको छ। बिहिबार सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले रुग्ण उद्योग सञ्चालनका लागि उच्च स्तरीय कार्यदल गठन गर्ने बताउनु भएको हो। उहाँले रुग्ण रहेका निजी क्षेत्रका उद्योगका सन्दर्भमा उच्च स्तरीय आयोग बनाउने गरी कार्यदलको प्रस्ताव गरेको जानकारी दिनुभयो। उहाँका अनुसार अर्थ मन्त्रालय र उद्योग मन्त्रालयबीच समझदारी गरेर कार्यदलको प्रस्ताव गरेको र छिट्टै मन्त्री परिषद बैठकमा प्रवेश गराउने बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भण्डारीले संस्थाको हकमा पूर्ववर्ती सरकारले निजीकरण इकाइमा प्रवेश गराएको विषयलाई कार्यान्वयन गर्ने मन्त्रालय अघि बढेको पनि समितिलाई जानकारी गराउनु भएको छ। उहाँले अर्थ मन्त्रालय र उद्योग मन्त्रालयबीच भएको छलफलबाट संस्थाको अहिलेको स्ट्याटस र वित्तीय क्षेत्रको दायित्व लगायतका कुराहरूको विस्तृत अध्ययन गर्न जरुरी रहेको देखिएको पनि बताउनुभयो।
मभन्दा अगाडिको पूर्ववर्ती सरकारले निजीकरण इकाइमा ती संस्थानहरूलाई प्रवेश गराएको थियो र त्यसलाई कार्यान्वयन गर्ने गरी, त्यसलाई सञ्चालनमा ल्याउने गरी चालु आर्थिक वर्षको बजेट नीति कार्यक्रममा पनि ती विषयले प्रवेश पाइसकेपछि यसलाई अगाडि बढाउनुपर्छ भन्ने मन्त्रालयको पनि अवधारणा हामीले अगाडि बढायौँ। मैले अघि भने कि खास गरिकन अर्थ मन्त्रालय र उद्योग मन्त्रालयको बिचमा अहिलेको स्ट्याटस, यही संस्थानहरूको दायित्व, वित्तीय क्षेत्रको दायित्व, सबै कुरा को विस्तृत अध्ययन गर्न जरुरी लाग्दछ।
मन्त्री भण्डारीले समय सापेक्ष ऐन बनाउने कुरामा मन्त्रालय अघि बढेको पनि बताउनुभयो। यस्तै स्टार्टअप कार्यक्रमको सफल कार्यान्वयन गर्न सरकार अग्रसर रहेको दावी पनि गर्नुभयो। साताको अन्तिम दिन सेयर बजारमा सामान्य सुधार देखिएको छ। बुधबार 5.10 अङ्कको सुधार देखिएको सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा आज बिहिबार पनि 4.63 अङ्कको सुधार आएको हो। आजको वृद्धिसँगै नेप्से परिसूचक 2586.23 अङ्कमा उक्लिएको छ। यस दिन वाणिज्य ब्याङ्क, लगानी, लघुवित्त, अन्य र व्यापार बाहेकका समूहले समग्र परिसूचकमा वृद्धि आएको हो। अन्य समूहका परिसूचक सबैभन्दा धेरै 1.84% घट्दा विकास ब्याङ्क समूहको परिसूचक सबैभन्दा धेरै 2.40% बढेको छ। यस्तै जलविद्युत समूहको परिसूचक 1.84% बढ्दा वित्त, होटल र पर्यटन, जीवन बिमा, उत्पादनमूलक, म्युचुअल फन्ड र निर्जीवन बिमा समूहको परिसूचक पनि 1% भन्दा कमले बढेका छन्। आज बढेको बजारमा कारोबार रकम र कारोबार सेयर सङ्ख्यामा समेत वृद्धि आएको छ। दिनभर कुल 315 कम्पनीको 1,86,000 किता सेयर 4 अर्ब 60 करोड 32 लाख रुपैयाँ बराबरमा किनबेच भएको हो। अघिल्लो दिन जम्मा 94,34,000 किता सेयर 3 अर्ब 59 करोड 74 लाख रुपैयाँमा सीमित भएको थियो। कारोबार रकमको आधारमा आज Prabhu Mahalakshmi life insurance limited प्रबन्धक सेयर सबैभन्दा धेरै 46 करोड 17 लाख रुपैयाँ बराबरको किनबेच भएको छ। आज नेप्से परिसूचकका साथै कारोबार रकम र कारोबार सेयर सङ्ख्यामा समेत वृद्धि आउँदा न्यादी हाइड्रो पावरको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यस्तै सामुदायिक लघुवित्त वित्तीय संस्था, सप्तकोशी विकास bank, Sindhu Bikas bank, Supermadi hydro power, green Bikas bank र कर्पोरेट विकास ब्याङ्कको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। ग्लोबल आइएमई ब्याङ्क 19 वर्षमा प्रवेश गरेको छ। बिहिबारबाट ब्याङ्क आफ्नो 18औं वर्ष पुरा गरी 19औं वर्षमा प्रवेश गरेको हो। 18औं वार्षिकोत्सवको अवसरमा बिहिबार बिहान काठमाडौँमा आयोजित एक कार्यक्रममा ब्याङ्कका अध्यक्ष चन्द्रप्रसाद ढकालले सबैले मेहनत गरे केही समयभित्रै ब्याङ्क देशकै अब्बल ब्याङ्क बन्ने दावी गर्नुभयो। उहाँले नेपालमा रहेका कुनै पनि ब्याङ्कको डिपोजिट बराबरको रकम ग्लोबल आइएमई ब्याङ्कको सेभिङ डिपोजिट रहनु गौरवको विषय भएको भन्दै ब्याङ्क र ब्याङ्क अन्तर्गतका रेमिट्यान्स कम्पनी मार्फत करिब 50% रेमिट्यान्स भित्र्याउनु पनि ब्याङ्कका लागि खुसीको कुरा भएको बताउनुभयो। नेपालमा गरेपछि सबै सम्भव हुने कुरा आफ्नो जीवनीबाट लिन सकिने जिकिर पनि गर्नुभयो।
कुनै ब्याङ्कको चाहिँ भन्नाले टोटल डिपोजिट बराबरको हाम्रो चाहिँ सेभिङ डिपोजिट चाहिँ छ भनेर उहाँले चाहिँ भन्नुभयो, जुन चिज चाहिँ हाम्रो लागि धेरै गौरवको चाहिँ कुरा हो। र यहाँहरूलाई चाहिँ भनिरहनु पर्दाखेरि हामी र हामी अन्तर्गतका चाहिँ रिलेटेड रेमिट्यान्स कम्पनी र ब्याङ्कको चाहिँ हिसाबले करिब करिब चाहिँ 50% जति वास्तवमा चाहिँ हामीहरूले रेमिट्यान्स हामीहरूको ब्याङ्क हामीहरूको च्यानल मार्फत चाहिँ जुन भित्र आएको छौँ त्यो पनि आफैमा धेरै ठुलो चाहिँ एचिभमेन्ट हो। म यहाँहरू सबैजनालाई यहाँहरू मार्फत हाम्रो चाहिँ करिब 4000 जति जुन कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूलाई हरेक इन्डिभिजुअललाई यो चाहिँ मेरो ब्याङ्क मैले मेहनत चाहिँ गरेर चाहिँ अगाडि चाहिँ बढायो भने भोलि चाहिँ म मेरो पनि भन्नाले क्यारियर छ भन्ने र यो ब्याङ्कको राम्रो जति धेरै राम्रो भयो त्यति चाहिँ यसको चाहिँ बेनिफिटको जुन एउटा चाहिँ अपर्च्युनिटी हुन्छ त्यो लिन सकिन्छ।
18औं वार्षिकोत्सवको अवसरमा ब्याङ्कले ब्याङ्कका कार्ड वाहक ग्राहकहरूलाई दराजबाट सामान किन्दा 18% सम्म छुट पाउने योजना पनि सार्वजनिक गरेको छ। छुट पौष 24 गते बुधबारसम्म रहनेछ। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीले तयार पार्नुभएको राजनीतिक प्रतिवेदन केन्द्रीय कमिटिमा प्रस्तुत गर्ने निर्णय गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकमा निर्णय सुनाउँदै पार्टीका उपमहासचिव प्रदीप ज्ञवालीले पुस 21 र 22 गते बस्ने केन्द्रीय कमिटिको बैठकमा पार्टी अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने निर्णय गरेको जानकारी दिनुभएको हो। उहाँले राजनीतिक प्रतिवेदनका मुख्य मुख्य विषयहरूमा छलफल भएको पनि बताउनुभयो। उहाँले प्रतिवेदनमा पछिल्लो राजनीतिक अवस्थाको विवेचना गरिएको, नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचको सत्ता सहकार्यको औचित्य, आवश्यकता र सिर्जना गरेका अवसरहरूका बारेमा प्रतिवेदनमा उल्लेख गरिएका साथै सरकार गठन यताको 6 महिनाको समीक्षा गरिएको पनि बताउनुभयो। सरकारले 6 महिनामा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको तर पर्याप्त नरहेको निष्कर्ष पार्टीको रहेको पनि बताउनुभयो। यस्तै नागरिकलाई सेवा प्रवाह, विकास निर्माण, अर्थतन्त्रलाई लयमा फर्काउन सरकारले अझ बढी ध्यान केन्द्रित गर्नुपर्ने पनि बताउनुभयो।
बैठकमा हामीले मूलतः पर्सि पुस 21 र 22 गते 2 दिन बस्ने केन्द्रीय कमिटिका निम्ति तयार गरिएको राजनीतिक प्रतिवेदनका मुख्य मुख्य विषयहरूमा छलफल गर्यौं र सचिवालयले त्यो बैठक अध्यक्षको तर्फबाट तयार गरिएको त्यो प्रतिवेदन चाहिँ केन्द्रीय कमिटिको बैठक समक्ष प्रस्तुत गर्ने निर्णय गरेको छ। प्रतिवेदनमा खास गरी पछिल्लो राजनीतिक अवस्थाको बारेमा गम्भीर विवेचना गरिएको छ। यो नयाँ सरकार बनेपछि बसेको पहिलो बैठक भएको हुनाले, बस्न लागिरहेको पहिलो बैठक भएको हुनाले हामीले किन नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा नयाँ सहकार्य सुरु गर्नु पर्यो, यसको औचित्य, यसको आवश्यकता र यसले सिर्जना गरेका अवसरहरू के हुन् त्यसको विश्लेषण गरेका छौँ। सरकार गठन यतापट्टिको 6 महिनाको समीक्षा गरिएको छ र त्यसमा सरकारले केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको, केही महत्त्वपूर्ण कामहरू भएको, थुप्रै कामहरू चाहिँ गर्न बाँकी रहेको भएको हुनाले ती बाँकी रहेका कामहरूलाई छिटो सम्पन्न गर्न, खास गरेर डेलिभरीको पाटोमा, विकास निर्माणको पाटोमा, अर्थतन्त्रलाई अझ लयमा ल्याउने पाटोमा चाहिँ सरकारले अझ बढी ध्यान केन्द्रित गर्नुपर्छ भन्ने जस्तो ढङ्गले पनि विश्लेषण गरिएको छ।
उपमहासचिव ज्ञवालीले नेता भीम रावललाई पार्टीले गरेको कारबाही सही रहेको पनि स्पष्ट पार्नुभएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। संसदमा दर्ता भएको करिब 5 वर्षमा भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 संसदीय समितिबाट सर्वसम्मतिले पारित, अख्तियारलाई शक्तिशाली बनाउने प्रस्ताव। शेरादरबारको जग्गा कानुन विपरीत भए सरकार मातहत ल्याउन माओवादी अध्यक्षको आग्रह, फिर्ता ल्याए सरकारलाई धन्यवाद दिने भनाई, धन्यवाद दिन तयार रहन गृहमन्त्रीको जवाफ। र निर्माणको भुक्तानी नपाएपछि निर्माण व्यवसायीहरूद्वारा आन्दोलनको तयारी, राष्ट्रिय भेलाले थप निर्णय लिने, समस्या समाधानका लागि तत्काल उच्च स्तरीय आयोग गठन गर्न सरकारसँग माग। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।